यस वर्षको एसइई परीक्षा नहुने भएको छ। मन्त्री परिषदको बुधबार बसेको बैठकले एसइई परीक्षा नलिने निर्णय गरेको हो। मन्त्री परिषदको बैठकले कोरोना भाइरस महामारीका कारण स्थगित माध्यमिक शिक्षा परीक्षा कक्षा 10 एसइई परीक्षा सम्बन्धित विद्यालयद्वारा गरिएको आन्तरिक मूल्याङ्कनलाई आधार बनाएर राष्ट्रिय परीक्षा बोर्डले प्रमाणपत्र जारी गर्ने निर्णय गरेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले कक्षा 10 र 11 को माध्यमिक शिक्षा परीक्षा एसइई हाललाई विद्यालयको आन्तरिक मूल्याङ्कनका आधारमा ग्रेड निर्धारण र अबदेखि कक्षा 12 मा मात्रै उक्त परीक्षा लिन कानून संशोधन गर्ने सहित सिफारिस गरेको विधेयकमा 3 विकल्पसहित पेश गरेको थियो। कोरोना महामारीका कारण गत वर्षको एसइई परीक्षा पूर्वनिर्धारित केन्द्रहरूमा सञ्चालन गर्न सम्भव नहुने भएकाले सम्बन्धित विद्यालयले लिएको वार्षिक परीक्षाका आधारमा परीक्षा नियन्त्रण कार्यालयले ग्रेड निर्धारण गरी लब्धाङ्क पत्र दिने पहिलो विकल्प अघि सारेको थियो। दोस्रो विकल्पमा प्रदेशगत रूपमा अलग अलग सम्बन्धित विद्यालयमा परीक्षा केन्द्र निर्धारण गरी परीक्षा लिने र तेस्रो विकल्पका रूपमा शिक्षा ऐन 2028 को 9औं संशोधनको दफा 4 को व्यवस्था हटाउने प्रस्ताव गरेको थियो। ऐनको उक्त दफाको ट 1 मा माध्यमिक शिक्षाको कक्षा 10 र माध्यमिक तहको अन्त्यमा हुने परीक्षा बोर्डबाट सञ्चालन हुनेछ, तर आधारभूत तहको परीक्षा जिल्ला शिक्षा कार्यालयबाट सञ्चालन हुने उल्लेख छ। उक्त दफाको ट 2 मा कक्षा 10 को अन्त्यमा हुने परीक्षा क्षेत्रीय स्तरमा र आधारभूत तहको अन्त्यमा हुने परीक्षा जिल्ला स्तरमा सञ्चालन गरिने उल्लेख छ भने ट 3 मा परीक्षा सञ्चालन सम्बन्धी अन्य व्यवस्था तोकिए बमोजिम हुने भनिएको छ। यही ट 3 को विकल्प प्रयोग गरेर तत्काल ऐन संशोधन नगरेर अन्य विकल्पमा जान सकिने सुझाव पनि कार्यदलले दिएको थियो। ऐन संशोधन गर्न संघीय संसदमा विधेयक पेश गर्नुपर्ने भएको हुनाले यसको सट्टा सरकारले तयारी गरिरहेको नयाँ विद्यालय शिक्षा ऐन पेश र पारित भएमा पुरानो ऐन व्यवस्थापन हुनेछ। गत चैत्र 11 गतेदेखि जारी भएको बन्दाबन्दीका कारण सबै तहका शिक्षालयको पठनपाठन र परीक्षा स्थगित छन्। यसैबीच केही शिक्षालयले आफ्नो तरिकाले दूर तथा खुल्ला शिक्षा लगायत वैकल्पिक प्रणालीबाट पढाइ सुरु गरे पनि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले सिकाइ सहजीकरण निर्देशिका जारी गरी आउँदो असार 1 गतेदेखि सबै विद्यालयमा वैकल्पिक विधिबाट सिकाइ प्रक्रिया सुरु गर्न आग्रह गरेको थियो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलले संघीय संसदमा पेश हुने संघीयता अनुरूपको शिक्षा ऐन पारित भएपछि माध्यमिक शिक्षा कक्षा 10 को अन्तिम परीक्षाका सम्बन्धमा दीर्घकालीन रूपमा व्यवस्थापन हुने जानकारी दिएका छन्। यस सम्बन्धमा विस्तृत जानकारी शिक्षा मन्त्रालयले बिहिबार पत्रकार सम्मेलन गरेर दिने भनेको छ। शैक्षिक सत्र 2076 को परीक्षा साबिक बमोजिम 2076 चैत्र 6 गतेदेखि सञ्चालन हुने गरी कार्यतालिका प्रकाशन गरी सबै तयारी पूरा भइसकेको भए तापनि कोरोना संक्रमणको अवस्थालाई दृष्टिगत गरी कोरोना संक्रमण रोकथाम तथा नियन्त्रण उच्चस्तरीय समन्वय समितिको गत चैत्र 5 गतेको निर्णय अनुसार स्थगित भएको थियो। उक्त मन्त्रालयले वर्तमान कानून संशोधन गरी कक्षा 12 मा मात्रै राष्ट्रिय स्तरको एसइई परीक्षा लिने विकल्पसहित प्रस्ताव लगेको थियो। कक्षा 10 को एसइई परीक्षाका लागि 4,82,219 विद्यार्थीले आवेदन दिएका थिए भने 1995 परीक्षा केन्द्र निर्धारण गरिएको थियो। मन्त्री पोखरेलले हाल देशभरका शिक्षण संस्थाहरू बन्द रहेको, कतिपय विद्यालयमा क्वारेन्टिन सञ्चालन गरिएको र रोगको संक्रमणको जोखिमका बीच विद्यालयहरूमा परीक्षा केन्द्र कायम गरी विगतमा झैं परीक्षा सञ्चालन गर्न सकिने अवस्था निकट भविष्यमा नरहेको सन्दर्भमा विद्यार्थीको अध्ययन निरन्तरता र माथिल्लो तहमा अध्ययनको अवसर सुनिश्चितताको दायित्वबोध गरेर मन्त्री परिषदले निर्णय गरेको जानकारी दिएका छन्।
आवाजविहिनहरुको आवाज कटाक्ष न्यूज। समसामयिक, वस्तुपरक, यथार्थ अनि ताजा समाचारको लागि हामीलाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला।